यो काम ठेकामा लगाएको भए यो अहिले हामीले जुन हामी गरिरहेको छौँ नि, हामीलाई पे गर्नु पर्थ्यो क्या, होइन?
हजुर।
त्यो कसको पैसा भन्दा मेरो हाम्रै पैसा हो नि त, नगरको पैसा पनि हाम्रो पैसा हो नि त, त्यो बचत भइरहेछ क्या।
हो हो नि।
अनि त्यो कुराले पनि हामी उत्साहित भएर अझ आउन मन लाग्छ।
लगाइदिँदै हुनुहुन्छ।
खतरा श्रमदान हो उहाँ।
ओहो ल,
आफूले गरेको कामले अरूलाई असर नपरोस्, केही सुरक्षा अपनाएर अगाडि जाउँ भन्ने नै हुन्छ हाम्रो।
ए त्यहाँ वाललाई बाँसले त्यसरी टेको लगाइएछ।
हजुर, त्यो देख्नुभयो नि, त्यो त भनेको त्यो एउटा टेक्निकली कुराहरू हो।
ओहो ल,
त्यसले गर्दाखेरि हामी अब यहाँ तलतिरको हामीलाई समस्या छैन।
ओहो
मैले
हो, असारमा खेत रोप्ने, साउनमा कोदो रोप्ने हो यस्तै जस्तो।
अँ अँ
तर यति जना त हुँदैन थियौँ नै, अलिक थोर थोरै हुन्थ्यौँ।
हजुर। ल दर्शक महानुभावहरू, काम सुरु भयो, मेसिन चल्यो। झकेन्द्रजी मेसिन चल्यो?
मेसिन चल्यो, यो धुई पखाली सकियो।
हजुर।
तलको अब एक दुईजना मिस्त्री पठाउने तल काम गर्छ। अब तलको हामीले खासै हेर्नु पर्दैन, त्यो पिसिसीमा हामीले यता हेर्नुपर्ने हुन्छ।
हजुर। ए यता चाहिँ तपाईँहरू सेटिङ गर्ने?
हामी सेटिङ भन्दा पनि यहाँको अलिकति टेक्निकली कुराहरू चाहिँ हामी यहाँ हाम्रो टिमले हेर्छौँ। त्यो पिसिसी चाहिँ अब जता फाल्दा पनि भयो नि त, भुइँ हो, ढलाइ हो।
भुइँ हो होइन? ए त्यो त्यसको लेभल मिलाउनु मात्रै पर्यो।
उहाँ एकजना मिस्त्री भयो भने पुग्छ त्यहाँ, अरू धेरै चाहिँदैन।
ए
त्यही भएर यहाँ अलिकति समस्या त
यहाँ चाहिँ के छ तपाईँहरूको यतापट्टि?
यहाँ अब फर्मा बुन्नु पऱ्यो, डोरी सुता टाङ्नु पऱ्यो होइन, सोलिङ गर्नु पऱ्यो, त्यो घरलाई चाहिँ त्यो अब कसरी जोगाउनु पऱ्यो, फर्मा कसरी सेटिङ गरेर लाने, त्यसलाई कसरी चाहिँ त्यो टेक्निकल्ली कुरा हुन्छ त्यहाँ।
जोगाउनु पर्यो त्यो वाल।
अब त्यसलाई घरलाई कसरी चाहिँ असर नपारिकन चाहिँ ढलाइ गर्ने।
हजुर।
अहिले हाम्रो 12-1 बजीसम्म त्यो घरलाई प्रोटेक्ट सुरक्षा गर्नु सकेन भने भरे झर्छ भनेर हामीले चाहिँ त्यसलाई चाहिँ अहिले अब हाम्रो मेन फोकस भनेको त्यहाँ हुन्छ। त्यो भइसकेपछि अनि हामी यताको अलराउन्डिङ भन्छ नि, रेगुलर गर्दै आउँछ लगातार, हामी उताको प्लस गर्दै गर्छौँ।
ए
भरे टाइमिङमा सकिन्छ क्या काम, यताको पनि ठिक्क सकिन्छ, उताको पनि ठिक्क सकिन्छ, सबै टाइमिङमा काम सक्नेको लागि हामी तीव्र गतिमा लागि पऱ्यो।
भरे त्यो घरसम्म के हुन्छ, वाल ढलाइ भइसक्छ?
आरसिसी हुन्छ नि,
हुन्छ है। ए वाल ढलाइ भयो भने त त्यो कम्पाउन्ड पनि जोगी नै हाल्छ।
त्यो आरसी वाल ढलाई भएन भने त त्यो घरै जोगिँदैन नि तपाईँको। फेरि त्यो अस्ति बनाउनु वाल घर त होइन, वाल गेट भनौँ न।
घर भन्नाले वाल।
अब पहिला चाहिँ उहाँहरूले नापेर बनाउनु भएको अब मिस्त्री साहबले चाहिँ हुन्छ यति नै भनेर भन्नुभयो अरे।
हजुर।
उहाँको विशेष गरी यहाँको घर मालिक चाहिँ बाहिरकै काम हुनुहुन्छ अरे,
दिदी हुनुहुँदो रहेछ, युके गइहाल्नु पर्ने हतारमा भएछ काम,
बाहिर। अनि त्यसले गर्दाखेरि हामीले त अब मिस्त्रीले भनेको पनि गरेको, हामीलाई यो कुरामा ज्ञान छैन। अब अहिले यस्तो समस्या भयो, अब अलिकति जोगाइदिनु भन्दाखेरि हामीले हिजो जेसिबी पनि प्रयोग नगरिकन अलिकति मात्रै खनेर अहिले सबै बेलचाले हातैले त्यो जेसिबी मेसिन प्रयोग गऱ्यो भने कता के टुटो भाङ्गो हुन्छ भनेर हामीले गरेको छौँ।
हातैले गर्दै हुनुहुन्छ। हो एकदम एकदम। हो
अब हाम्रो मेन फोकस भनेको यहाँ हुन्छ, त्यो मुनिको त एकजना मिस्त्री भयो भने सबै काम हुन्छ।
ओके।
अनि यहाँदेखि हाम्रो लगातार अब त्यो पिसिसी सक्ने बित्तिकै आरसिसीमा आउँछ, यहाँनिर हाम्रो तीव्र गतिमा काम हुन्छ। हामी बेलुका 4-5 बजीसम्म लगभग हामी आज यो बाँकी रहेको आरसिसी चाहिँ सक्छौँ नै सर।
ओके पिसिसी।
जसरी भए पनि हामी अलिकति पहिला हामी अब 1 घन्टा बढी आराम गर्थ्यौँ, 1 घन्टा आराम गर्थ्यौँ भने अब हामी 1 घन्टा आराम नगरिकन त्यसलाई हामी प्लस पोइन्ट गरेर लानुपर्छ सर।
ओके ल।
किनभने त्यो आज जस्तो बाँस देख्नु पनि बाँस यो हाम्रो चिन्ताको विषय हो नि त यो।
हो ए वाल नढलोस् भनेर।
आफूले गरेको कामले अरूलाई असर नपरोस्, केही सुरक्षा अपनाएर अगाडि जाउँ भन्ने नै हुन्छ हाम्रो।
ओहो ल, ए त्यहाँ वाललाई बाँसले त्यसरी टेको लगाइएछ।
हजुर, त्यो देख्नुभयो नि, त्यो त भनेको त्यो एउटा टेक्निकली कुराहरू हो।
ओहो ल,
त्यसले गर्दाखेरि हामी अब यहाँ तलतिरको हामीलाई समस्या छैन।
ओहो
मैले पानीको सब धोइसक्यो, म बसेर त्यहाँ अराइसकेँ भने मैले नै गरेँ त्यो पानी।
हजुर।
तपाईँको यो माटोहरू जुन यो माटो देखाइदिनुहोस् त, यो माटो भयो भने तपाईँको जति नै ढलाइ गऱ्यो भने त्यो दिगो हुँदैन क्या। अनि त्यसले गर्दा त्यो चाहिँ क्लिन गर्नुपर्छ ढलाइ गर्दाखेरि। अनि त्यसले गर्दाखेरि यो गरिसक्यो, तलको पानीले सबै क्लिन भइसक्यो। अब यतापट्टिको पाटो अलिकति समस्या भनेको हामीलाई चिन्ताको विषय होइन यहाँ हो, यो पनि हामीलाई चिन्ताको विषय होइन, त्यहाँ माथिको सर।
ओके ल, thank you झकेन्द्रजी। ल एकदमै उहाँ कोरियामा बसेर काम गरेर यसकै अनुभव लिएर आएको हुनाले धेरै कुरा थाहा छ। धेरैजनालाई चाहिँ के लाग्छ भने श्रमदानमा होइन सबै अध्यक्षहरू छन् होइन, अथवा त्यो प्राविधिक ज्ञान नभएका मान्छेले कसरी ढलाइ गरिरहेछ, कसरी मिस्त्रीको काम गरिरहेछ भनेर प्रश्न पनि उठिरहेको होला। तर के भने यहाँ अध्यक्ष होइन दक्ष मान्छेहरू नै हुनुहुन्छ। कोही हङकङमा काम गरेर आउनु भएको छ, कोही कोरियामा काम गरेर आउनु भएको छ, कोही खाडी मुलुकमा काम गरेर यस्तै कन्स्ट्रक्सनमा निर्माण कार्य गरेर आउनु भएको छ। र उहाँहरूले चाहिँ यहाँ एकदमै मिस्त्रीको रूपमा, हेड मिस्त्रीको रूपमा काम गरेर सघाइराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ। जस्तो उहाँ अहिले झकेन्द्रजी वडा नम्बर 20 को युवा हुनुहुन्छ, उहाँ नियमित रूपमा श्रमदानमा जोडिनु भएको छ र उहाँ चाहिँ कोरियामा यस्तै काम गरेर आउनुभएको हुनाले मैले योभन्दा अगाडि पनि उहाँको भिडियो एउटा बनाएको छु, हजुरले हेर्नुभयो होला पक्कै पनि। र त्यो अनुभवलाई अहिले यहाँनिर उहाँले उपयोग गरिराख्नु भएको छ। यहाँनिर चाहिँ विकासको काममा चाहिँ सदुपयोग गरिराख्नु भएको छ दर्शक महानुभावहरू। र अहिले यहाँ यो पानी लगाएर सफा गरिसकेको र यता मसला बनाउन काम सुरु भइसकेको छ। अब यो वाल उठिसकेको ठाउँमा पिसिसी भन्छ, भुइँ ढलाई, त्यो काम अब सुरु हुनै लागेको छ, किनभने यता मसला बनाउने कामको सुरुवात भइसक्यो। दर्शक महानुभावहरू, श्रमदाताहरू सबै रेडी अवस्थामा हुनुहुन्छ। यहाँनिर हाम्रो गुम्बा मार्ग टोल विकास संस्थाबाट हाम्रो यहाँ टी सर्ट सहित आउनुभएको छ करुणजी। यता हाम्रो दाई विष्णु चोक टिएलओबाट धरान 11बाट आइसक्नु भएको छ। यता यहाँ बालुवाको टोली, सबको आफ्नै डिपार्टमेन्ट छ। यहाँ पानी लिएर आइसकेको छ ट्याङ्कर। यता मसला बनाउनको लागि टोली छ। त्यहाँनिर हाम्रो ओभरअल दिनेश दाईले ओभरअल रूपमा चाहिँ खटिराख्नु भएको छ। उहाँ टिम लिडर यो श्रमदानको, र यता प्राविधिक रूपमा लिडर चाहिँ हाम्रो प्रेमजी हुनुहुन्छ। दर्शक महानुभावहरू, उहाँ चाहिँ टेक्निकल रूपमा चाहिँ हेड मिस्त्री भनौँ न होइन, उहाँ हुनुहुन्छ। र यहाँ नाप जाँच गरेर गर्दै हुनुहुन्छ। र यो जति पनि सामग्रीहरू आवश्यक पर्छ नि यहाँ खरिद गर्नुपर्ने, त्यसको लिडरको रूपमा, त्यसको समन्वयकारी भूमिकाको रूपमा चाहिँ हाम्रो गङ्गाजी हुनुहुन्छ। उहाँ खानेपानी बोर्डको स्टोर किपर हो, तर नियमित रूपमा खानेपानीको श्रम अभियान, खानेपानीको अभियान चलाइरहँदाखेरि, खानेपानीको अभियान चलाउँदाखेरि उहाँले नै सम्पूर्ण रूपमा चाहिँ त्यो सामग्रीहरू खरिदको लागि व्यवस्थापन गर्नुभएको हुनाले मेयर साहबले उहाँलाई नै जिम्मेवारी दिनुभएको छ र त्यही अनुसारको भूमिकामा हुनुहुन्छ अहिले पनि निरन्तर रूपमा। र यहाँ चाहिँ पानी बगेछ। ल हाम्रो
त्यो तिनीहरू त 5 बजीमा हटाउँ है, 5 बजी हटाउँ है, नलाउँ है, नलाउँ है, 5 बजी हटाएर मात्रै। 5 बजीको त्यो काँचरा खुच्रालाई हटाउँ है। 2 मिनट ढिलो भएर केही हुँदैन, 5 बजीको सबै हटाउँ है, क्लियर मात्रै लाउँ है।
त्यो माथि पनि भनौँ, माथि पनि।
होइन भन्दैछु।
हजुर
ल ल त्यहाँ माथि हटाउँदै हटाउँदै जाउँ, माथि हटाउँदै एकजना छिटो माथि हटाउँदै हटाउँदै जाउँ।
ल, हाम्रो इन्जिनियर प्रभातजी, पात पटिङ्गर जे छ बरु 2-4 मिनट ढिलो होस् होइन, 2-5 मिनट ढिलो होस्, तर पात पटिङ्गर सबै हटाउनु पर्यो साँच्चै नै होइन। यो निकै गम्भीर कुरा हुन्छ। फेरि यो पानी चाहिँ उयो माथि वालमा लगाएर हो क्या? हजुर, यो रसाएको त होइन, यहाँ यो पानी सफा गर्दाको पानी हो। यो पानी रसाएको होइन दर्शक महानुभावहरू, यो यहाँनिर सफा गर्दाखेरिको पानी हो त्यो। र यसरी अब यहाँ मसला पनि तयार भयो र काम पनि अब सुरु भयो दर्शक महानुभावहरू। ल हेर्नुहोस् आजको काम। नमस्कार। ल श्रमदाताहरूको यो उत्साह, यति उल्लास छ यहाँनिर दर्शक महानुभावहरू। ओहो ल ल, तगारीको लाइन पनि यता सम्भवतः लाग्छ अब। ए सरी, ल हेर्नुहोस् काम धमाधम अब सुरु भइसक्यो। ल हेर्नुहोस् भुइँ ढलाइको काम सुरु भयो। यता सिमेन्ट छर्किने काम पनि भइरहेको नै छ। ठ्याक्कै यहाँबाट चाहिँ काम सुरुवात भयो। ल खाली तगारी, ल खाली तगारीको लागि पनि अर्को लाइन यता।
60 वर्षभन्दा उँभोको चाहिँ तगारीको लाइन आउनु त
ए 60 वर्ष अगाडि चाहिँ यता तपाईँ पनि 60 प्लसमा पर्नु हो?
होइन नि, यहाँ सघाएको मात्रै।
ए उहाँ चाहिँ पर्नु भयो। ल
60 क्रस चाहिँ यता हो तगारीमा, 60 क्रस चाहिँ तगारी।
हजुर चाहिँ कहाँबाट आउनु हो?
म धरान 15
धरान 15बाट। ल 15बाट पर्मलाबाट आउनुभयो।
पर्व लाउन।
हजुर ल धरान 10मा, धरान 15बाट आउनु भएको छ उहाँ। विभिन्न वडाबाट यसरी नै सबैजना जुटेर काम गरिराख्नु भएको छ। नारायणपथ टिएलओ ले त नियमित रूपमा चाहिँ यहाँ नेतृत्वदायी भूमिका गरि नै रहेको छ दर्शक महानुभावहरू। ए भाउजू, हेलो नमस्कार भाउजू। ल आज पनि तम तयार श्रमदान गर्न?
हजुर।
अब त सकि नै लाग्यो है हेर्दा हेर्दै,
अब सकिन लाग्यो।
धेर छैन अब 2 दिनमा सकिन्छ हो पक्कै पनि, 2 दिनमा।
आज 2 दिनमा सिद्धिन्छ होला है अब। ल बाबु ल।
हस् हस् ल 2 दिनमा सकिन्छ।
एक लाइनमा बस्नु होला, एक लाइनमा एक आपसमा नठोकिए, ठिक्क ठिक्क भएर बस्नु होला। एकजना रेस्ट हुनुपर्छ, अरूजना रेस्ट नहोस्, हजुरहरू रेस्ट गर्नुपर्छ, हजुरहरू रेस्ट गर्नुपर्छ, अरूजना चाहिँ रेस्ट नगरोस्, त्यति हो।
पानी चिसो बनाउने छोरीचेलीहरूले पानी पनि चिसो बनाएर राख्नु होला। बेला बेला मान्छेलाई घुमाउँदै घुमाउँदै पनि गर्नुपर्छ।
ल सिमेन्ट धमाधम आइरहेको छ सिमेन्ट। ल हाम्रो खेमजी जस्तो लाग्यो म चाहिँ। खेमजीले सिमेन्ट बोक्दै हुन्छ। ओ ल ल यहाँ माथि म यहाँ हाम्रो बहिनी। ल हाम्रो मर्दन सर जस्तो पनि देखेँ मैले। मर्दनजी होइन यहाँ हो त। ल दुईजना। ल हेर्नुहोस्, उहाँहरूले 50 किलोको सिमेन्टको बोरालाई उचालेर यसरी काँधमा लगाइदिँदै हुनुहुन्छ। ल
अहिलेको खतरा श्रमदान हो उहाँ।
ल कति बोरा थियो यहाँ? सक्यो त?
यहाँ थियो होला 40 वर्ष त।
40-50 बोरा थियो। ल ल महानुभावहरू, काम सुरु भयो यसरी धमाधम। के छ? ल हाम्रो प्रभातजी निरन्तर निरन्तर। ल फेरि कमिलाको ताँती जसरी नै मौरीको होइन त्यो जुन हुन्छ टिम मिलेर काम गर्नुहुन्छ, त्यसरी नै श्रमदाताहरू जुटिसक्नु भएको अवस्था छ दर्शक महानुभावहरू यसरी। ल यहाँ हाम्रो बाजे, बाजे कहाँबाट आउनुभयो तपाईँ?
हजुर, म 15बाट आएको नानी। यो स्कुल नै पहिलेको पुरानो यो हो यो नौज्योति।
हजुर नवज्योति।
हजुर, उहाँका तर्फबाट आएको।
ए त्यहाँ चाहिँ के गर्नुहुन्छ हजुर?
हजुर, त्यहाँ पहिले यो कम्पाउन्डहरू पहिले हामीहरूले भत्कायौँ बाटाको लागि। उहाँहरूले कम्पाउन्ड थियो त्यो सबै हामीहरूले क्लियर गरेर उता पन्साएर।
होइन मतलब त्यहाँबाट आएको भन्नुभयो, त्यहाँ बस्नुहुन्छ तपाईँ अहिले?
होइन होइन, मेरो बसै घर 15 हो, 15।
15 हो। ए
हजुर, अनि उहाँको नानी एकजना मेरो छिमेकी छन्, उहाँले लिएर आउनुभएको, म यहाँ सर्वदान दिन आएको।
हजुर,
हजुर,
आज मात्रै आउनुभयो कि हिजो अस्ति पनि आउनुभयो?
होइन, हिजो अस्ति त्यहाँ आउन आज मात्रै उहाँहरूले बोलाएर म आउँदैछु। हजुर,
ए कस्तो लाग्यो त यहाँ यसो हेर्दाखेरि?
यसो हेर्दा अब राम्रो छ नि हजुर। अब बाटो खुल्ला भयो, कति राम्रो भइरहेको छ। यी मैले मेरो घरमा पनि बाटो आइरहेको छ, त्यहाँ छोडेर म यहाँ आउँदैछु सर्वदानका लागि।
ए हजुर, होइन यो काम गरेको देख्दा कस्तो लाग्यो त?
एकदम गजब लाग्यो हजुर। हेर्नु त अब मद्दत कति राम्रो भयो। आफूले मात्रै बोझ बोकिरहनु परेन, थोरै तिन आफ्नो हिसाबले कति शास्ति नदिइकन जिउलाई हामीहरूले यहाँ अब काम गर्न सुरु गरिरहेका छौँ, मिलेर गरेको छ कति।
सबै मिलेर गरेको होइन? यो उहिले गाउँघरतिर काम गरेको पर्मत हुन्छ नि, त्यस्तो लागेन तपाईँलाई?
हजुर, हो, असारमा खेत रोप्ने, साउनमा कोदो रोप्ने हो यस्तै जस्तो। तर यतिजना त हुँदैन थियौँ नै, अलिक थोर थोरै हुन्थ्यौँ।
हजुर,
त्यसका लागि
एक दिन अर्कोकोमा, अर्को दिन अर्कोकोमा, यस्तै काम हुन्थ्यो नि।
पालै सारसँगले हामी गरेर भारो कर्म गर्थ्यौँ।
हजुर
हजुर,
हजुर, त्यस्तै त्यस्तै लाग्छ है यो हेर्दाखेरि।
हजुर, कति राम्रो छ त।
हजुर,
अब दुई चारजनालाई 15-16 दिन लाग्छ भने यहाँ त 2 घन्टामा फिनिस हुने देखिँदैछ।
हो हो हो। ल हजुरको नाम पनि भनिदिनुहोस् न।
हजुर, मेरो ओजेन्द्र कँडेल हो, धरान 15
हजुर, धरानमा। पहाड घर चाहिँ कता पहिले?
13 थुम, बसन्तपुर।
तेह्रथुम। तेह्रथुमको कहाँ? बसन्तपुर। ए ल हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, होइन ठिकै छ सर, ठिकै छ।
तपाईँ काम गर्दै हुन्थ्यो, मैले एकछिन अल्मलाएँ। ल हुन्छ हजुर, ल हेर्नुहोस् न।
हामीहरूले नि बोल्न पाएकामा सरलाई धन्यवाद।
हजुर हजुर
यसरी गोटागन्ती प्रत्येक हजुरहरूले खोजी खोजी हाम्रो एउटा बोली वचन हजुरले नै सुन्न पाएदेखि एउटा धन्यवाद हुन्छ।
हजुर, हुन्छ, हस्, धन्यवाद।
हजुर, ल ल।
ल उहाँ तेह्रथुम पुर्ख्यौली र अहिले धरान 15मा बसोबास गर्नुहुन्छ र यहाँ आज आउनुभएको रहेछ होइन। पहिलोचोटि एकदम रमाइलो लाग्यो। ल मेयर साहब पनि आइपुग्नु, ल मेयर साहब पनि आइपुग्नु भयो।
ल मेयर हर्क साम्पाङज्यू पनि आइपुग्नु भएको छ यहाँ श्रमदान स्थलमा। र दर्शक महानुभावहरू, अब यहाँ सक्ने हो, सकेर फेरि अर्को ठाउँमा जानुपर्छ भनेर उहाँले भन्दै हुनुहुन्छ। र लाइन लागिरहेको छ योजनाको काम अथवा श्रमदानको काम भन्दै हुनुहुन्छ। पक्कै पनि यहाँ पछाडि फेरि अर्को कुनै ठाउँमा उहाँले कुनै न कुनै योजना त पक्कै पनि बनाइ नै राख्नु भएको छ, पहिलेदेखि नै भनि नै राख्नु भएको थियो थुप्रै कामहरू छन् गर्नुपर्ने भनेर। तर अहिले अब यो बर्खाको समय भएको हुनाले प्रकृतिले अथवा मौसमले कतिको साथ दिने हो त्यो त्यसमा पनि भर पर्छ। ल हेर्नुहोस् श्रमदाताहरूको ताँती दर्शक महानुभावहरू। ल प्रशान्त, ल यसरी काम भइरहेको छ, यसरी मिलेर जुटेर गरिराख्नु भएको छ। ओ नमस्कार, ल उहाँ पनि आउनुभएको छ। ल हेर्नु दर्शक महानुभावहरू, यस्तो अवस्था छ हाम्रो काम गर्ने शैली होइन, यसरी सबै जुटेर मिलेर। गुम्बा मार्गबाट पनि आउनुभएछ विशालजी मेरो ल मित्र आयो होइन त। गुम्बा मार्गबाट थुप्रैजना म देखिरहेको छु, गुम्बा मार्गबाट आज पनि आउनुभएको छ। 11, 15, 8 विभिन्न वडाबाट, 17बाट यहाँ मेयरज्यू र इन्जिनियर हाम्रो प्रभातजी भलाकुसारी गर्दै हुनुहुन्छ, सरसल्लाह गर्दै हुनुहुन्छ के कसरी गर्ने भनेर। दर्शक महानुभावहरू, ल काम धमाधम ढलाई, भुइँ ढलाईको काम, पिसिसी ढलाईको काम सुरु भएको अवस्था छ। दर्शक महानुभावहरू, आजको श्रमदान निकै नै महत्त्वपूर्ण श्रमदान हो, किनभने आज जति काम हुन्छ त्यसले सम्भवतः भोलि छिटो काम सक्नको लागि अथवा भोलि फिनिसिङ गर्नको लागि, मैजारो गर्नको लागि चाहिँ सहज हुन्छ। मौसम अहिलेसम्म अत्यन्तै प्रचण्ड घाम लागिरहेको छ, यसले गर्दा मौसमले पनि साथ दिएको छ, तर यो घाम कहिलेसम्म हो यसै भन्न सकिँदैन। तर आज दिनभरि पानी परेन भने काम निकै अगाडि बढ्नेछ, निकै फड्को मार्नेछ कामले, र थोरै मात्र काम बच्नेछ, जुन काम भोलि फत्ते हुनेछ। दर्शक महानुभावहरू, भोलि नारायणपथ ड्रेनको काम पूर्ण रूपमा चाहिँ सम्पन्न गर्ने लक्ष्य छ। मेयर हर्क साम्पाङज्यू आइसक्नु भएको छ, उहाँले पनि उत्साह दिइराख्नु भएको छ। र यहाँ विभिन्न टोलहरूबाट गुम्बा मार्ग देखिरहेको छु। धरान 17को त धेरै नै हुनुहुन्छ, 11को हुनुहुन्छ, 10को स्थानीयवासी पनि हुनुहुन्छ नै, 15बाट आउनु भएको छ, 8बाट आउनु भएको छ होइन, 9बाट, 16बाट, 13बाट पनि आउनु भएको छ। र यो श्रमदानको अभियान एउटा विकासको अभियान हो, जनतालाई विकासमा जोड्ने अभियान हो। विकास सरकारले मात्रै गर्नुपर्छ भन्ने जुन मान्यता परम्परागत हाम्रो धारणा थियो, भाष्य थियो, त्यसलाई तोडेर अब धरान हुन त जनसहभागिताको नमुना सहर भनिएकै थियो। सहभागिता भन्दाखेरि आफ्नो एरियामा भइरहेको काममा बाटो ड्रेन भन्दाखेरि नापेर, फुटले नापेर त्यो बापत 1 फुट बराबर कति पैसा लगानी गर्ने भन्ने विगतमा चाहिँ त्यो ढङ्गको जनसहभागिताको नमुना सहर बनेको थियो भने आफ्नो घरको कम्पाउन्ड भत्काएर त्यस पछाडि फेरि जग्गा बराबरको पैसा तिरेर पनि बाटो बनेको, ड्रेन बनेको विगतमा उदाहरण थियो, त्यसलाई जनसहभागिता भनिएको थियो। अहिले श्रमदान किन भनिँदैछ भन्दाखेरि जनता यसरी जुटिराख्नु भएको छ, आफै श्रम गर्ने होइन, यो हिसाबले चाहिँ यसलाई श्रम अभियान, श्रमदान भनिएको छ दर्शक महानुभावहरू। र यो अभियान निरन्तर विगत 3 वर्षदेखि जारी छ। विगतमा चाहिँ खानेपानी अभियानहरूमा चाहिँ नगरको बजेट अत्यन्तै न्यून लागेको छ। जस्तो कोकामा पनि थोरै बजेट छ नगरको होइन, पहिलोमा र दोस्रोमा पाइपहरू नगरको, माफ गर्नु नगरको पनि होइन, खानेपानी बोर्डको केही केही पाइपहरू खरिदमा लागेको छ। त्योदेखि बाहेक भनेको अन्य बजेट थिएन। त्यो पूर्ण रूपमा चाहिँ त्यो 99% नै श्रमदान थियो, कम्प्लिट रूपमा नै भनौँ न। र अहिले चाहिँ नगरको बजेट छ थोरै, तर त्यो नगरको थोरै बजेटमा चाहिँ दोब्बर तेब्बर त्यसले परिणाम दिने गरी होइन, रिजल्ट निकाल्ने गरी काम भइरहेको छ श्रमदानबाट। जस्तै म्यान पावरहरूमा जति खर्च लाग्छ त्यो म्यान पावरमा लाग्ने सम्पूर्ण खर्च चाहिँ श्रमदाताहरूले, उपभोक्ताहरूले जोगाइदिनु भएको छ र यसलाई श्रमदान भनिएको छ। यसले अलिकति अर्थमा र अलिकति प्रक्रियामा फरक छ। जनसहभागितामा जनताले आफ्नो घर आँगन अगाडि बाटो, ड्रेन लगायतको विकासको काम हुँदै गर्दा पैसा उठाएर दिने विगतमा चलन थियो। अहिले चाहिँ त्यो पैसा होइन, आफैले श्रम गरिदिने है, पसिना बगाउने, आफैले काम गर्ने, त्यसलाई श्रमदान भनिएको छ दर्शक महानुभावहरू। तर यो बाटो बन्दाखेरि बजेट छैन नगरको भन्या होइन, नगरको केही बजेट आउँछ पर्छ, तर त्योभन्दा बढी उपभोक्ताहरूले, स्थानीय होइन श्रमदाताहरूले श्रम गर्नु भएर योगदान गर्नुभएको छ। त्यसले गर्दा यसलाई श्रमदान अभियान भनेर भनिएको। विकासमा बजेट र श्रमदान, श्रमदाताहरूको फ्युजन छ, यहाँनिर पसिना छ र त्यसले रिजल्ट निकालिरहेको हामीले थुप्रै ठाउँमा देखि नै सकेका छौँ दर्शक महानुभाव। दर्शक महानुभावहरू, अहिले यहाँ धरान 9बाट दाई हुनुहुन्छ यहाँ एकजना, म उहाँसँग कुराकानी गर्दैछु। दाई नमस्कार, नाम भनिदिनुहोस् न।
नमस्कार मेरो भाइ, मेरो नाम मिलन पौडेल। मिलन पौडेल।
मिलन पौडेल। मैले अस्ति पनि तपाईँलाई तल पनि भेटेको थिएँ, आज पनि नियमित आइराख्नु भएको छ कि दिन दिन आएर के छ?
हजुर हजुर। म भ्याएको बेलामा आउने गर्छु, तर अब नियमित कोही बेला नियमित पनि हुन्छ, कोही बेला ग्याप पनि हुन्छ।
हजुर हजुर। भनेपछि श्रमदानमा आइराख्नु मन लाग्छ।
मन लाग्छ फ्री टाइम चाहिँ अब यसो सदुपयोग, फ्री टाइमको सदुपयोग, घर बसेर मोबाइल चलाउनु भन्दा यहाँ आयो भने अनि यो जसलाई पनि फाइदा अनि मलाई पनि फाइदा क्या, शरीरलाई पनि फाइदा है, एक्सर्साइज हुन्छ, अल्छी दियो यसो
हजुर हजुर हजुर। तपाईँलाई चाहिँ के फाइदा भइरहेछ
मलाई भन्दा पनि मेरो स्वास्थ्यलाई फाइदा हुन्छ।
स्वास्थ्यलाई?
अनि प्लस अनि मैले केही गर्न नसके पनि मैले मेरो गाउँमा केही मैले सक्ने एफर्ट लगाएँ भन्ने मलाई एउटा गर्व फिल हुन्छ क्या श्रमदान आउँदा।
हजुर, पक्कै पनि होइन।
हजुर हजुर
अब यो अभियान त चलेको त 3 वर्ष भइसक्यो होइन।
हजुर हजुर हजुर।
विगतमा चाहिँ खानेपानी अभियानहरूमा पूर्ण रूपमा देश विदेशबाट आएको डोनेसनले हुन्थ्यो। अहिले नगरको केही बजेट अनि सम्पूर्ण रूपमा चाहिँ जनताले श्रम गर्ने।
यस्तरी बुझिदिनुपर्छ जस्तो लाग्छ क्या मलाई।
हजुर
यो काम ठेकामा लगाएको भए यो अहिले हामीले जुन हामी गरिरहेको छौँ नि, हामीलाई पे गर्नु पर्थ्यो क्या होइन।
हजुर
त्यो कसको पैसा भन्दा मेरो हाम्रै पैसा हो नि त, नगरको पैसा पनि हाम्रो पैसा हो नि त, त्यो बचत भइरहेछ क्या।
हो नि।
अनि त्यो कुराले पनि हामी उत्साहित भएर अझ आउन मन लाग्छ, अनि आउने सल्लाह दिन्छौँ होइन।
हजुर
आउन नआउन अब तरकार चाहिँ म गर्दिनँ कसैलाई पनि, लौ चाहिँ भन्छु
हो। अब त्यो तपाईँले भने जस्तै ठेकेदारले काम गर्दा जुन लेबर कस्ट जुन उसले खर्च गर्छ त्यसको लागि त फेरि नगरकै बजेट चाहिन्छ होइन।
कि चाहिन्छ चाहिन्छ।
अनि त्यो नगरले त्यो बजेट म्यानेज गर्न त फेरि जनताबाट नै उठाउने हो, त्यसको लागि त फेरि केही न केही ट्याक्स बढाउनु पर्ला।
हजुर मैले पैसा तिर्नु पऱ्यो क्या पैसा। अनि यस्तो पनि हुन्छ फेरि, अब ठेकामा लगाएको काम भए त्यो मसलामा अब त्यहाँ दुनियाँ टोले गुन्डाहरूलाई बाँडेर त्यो नगरपालिकाको भएभरको सबैलाई पैसा दिनुपर्छ क्या। अनि उसले काम पनि राम्रो गर्दैन, पैसा कम अनि काम कसरी राम्रो होइन। अब यो काम 20 वर्ष टिक्छ भने अहिले ठेका लगाएको भए 10 वर्ष मात्रै टिक्ने हुन्छ क्या।
हजुर।
त्यो फाइदा धेरै फाइदा छ क्या। अनि त्यो भएर अब मजा लाग्छ।
भनेपछि उद्देश्य भनौँ अथवा यति राम्रो काम भइरहेछ र पनि विरोधहरू हुन्छ नि।
दामी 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 दामी। त्यस्तो त्यो तिनीहरू भनेको उनीहरू पहिलादेखिको बानी लागेको ठेक्कापट्टा अब 5% खाने क्या। हाम्रै धरानीहरू छ, मेरै साथीभाइहरू कति छ होइन। हामी त्यस्तो पनि गर्दैनौँ, हामीलाई चाहिएन, हामीलाई विकास चाहियो होइन। विकासको लागि हरेक कुरामा अग्रसर क्या। म चाहिँ सक्छु त्यो एफर्ट गर्छु क्या म, त्यति हो।
हजुर।
अरू
भनेपछि एउटा जुन खालको विकृति थियो नि
त्यसलाई भङ्ग गर्दैछ क्या।
ठेक्का पट्टा लगाएर कमिसन लिने भागभन्डा गर्ने त्यो तोडियो।
हजुर हजुर, तोडियो, मजाले तोडिँदैछ क्या।
हजुर।
अनि अब त्यही हो, अब विरोध गर्छन् होइन, अब उसको कुरा हो, उसलाई नराम्रो लाग्यो विरोध गर्नु, राम्रो त भगवान्ले पनि गर्दैन क्या, भगवान्मा पनि त्रुटि हुन्छ क्या। अनि हामी त मानव होइन, त्यहीमाथि अन्जान मानव, गल्ती हुन्छ।
हजुर।
अब हर्क साम्पाङले गरेको सबै काम त राइट हुँदैन नि त, तर रङ भयो भने पनि हर्क साम्पाङ चाहिँ रङ हुँदैन क्या। उसको काम गराइ मिस्टेक होला होइन, विज्ञको कमी भएर मिस्टेक होला, तर त्यो भ्रष्टाचार होला कुन के होला भनेर डराउनु हामी मलाई त्यो सोचमा पनि आउँदैन क्या।
काम गर्दै जाँदा केही कमजोरी हुन सक्छ प्राविधिक रूपमा, तर तपाईँले भने जस्तै
हुन्छ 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 हुन्छ, यो अर्थको कुरामा कहिल्यै हुँदैन।
कमिसन यता भ्रष्टाचारको कुरामा तपाईँलाई विश्वास छैन।
केही हामी अहिले आएको, हामी आफ्नो नास्ता खाएर आफ्नो गाडीमा तेल हालेर आएको क्या।
हजुर।
जय श्रमदान।
पक्कै पनि होइन। र यहाँ खाजा नास्ता पनि नगरको बजेट छैन, देश विदेशबाट सहयोगले पनि गरिरहेको छ।
सबैको सहयोगको छ।
हो।
जस्तै मेरो घर यहाँ 9 होइन, म यहाँ काम गर्छु, अनि खाना खाने बेलामा म घर जान्छु क्या, मेरो खाना कसैले खान्छ नि त होइन, टाढा हुनेले अलिकति बचत, जेमा पनि बचत गर्नुपर्छ क्या।
हजुर। हजुर। हो। ओके, हुन्छ बेला धेरै धेरै धन्यवाद तपाईँलाई।
तपाईँलाई पनि धन्यवाद है।
पक्कै पनि निकै महत्त्वपूर्ण कुरा भयो दाइसँग। र दर्शक महानुभावहरू, एकदमै यहाँ पारा मिलेन गीत गुन्जिरहेको छ र श्रमदानको काम अथवा आजको काम यो यसरी यो भुइँ ढलाई यो यहाँदेखि त्यहाँसम्म यो जुन देखिरहेको छ नि होइन, यहाँबाट त्यहाँ पर यतिको काम चाहिँ यति यो छिटो सर्दो रहेछ भुइँ ढलाइको काम चाहिँ। दर्शक महानुभावहरू, यहाँ श्रमदाताहरूलाई हेर्नुहोस्, गीत सङ्गीतमा झुम्दै काम गरिराख्नु भएको अवस्था छ।